राजतन्त्रको पक्षमा वकालत गर्नेहरू नै विभाजित भएका छन्। पछिल्लो समय राजसंस्था फर्काउने भन्दै आन्दोलित राजावादीहरू नै आफै एकताबद्ध छैनन्, एकले अर्कालाई नस्वीकार्ने अवस्थामा छन्। राजा फर्काउने अभियानमा राजेन्द्र लिङ्गदेलको राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, कमल थापाको नेतृत्वमा रहेको राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र दुर्गा प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान नेपाल छन्। तर यिनै दल र समूहबीच नै मतभेद देखिएको छ। पूर्व राजा ज्ञानेन्द्र शाहको विश्वासपात्र बन्ने प्रतिस्पर्धा चलेको छ। फागुन 7 गते पूर्व राजाको सन्देशपछि उत्साहित हुँदै राजावादीहरूले फागुन 25 गते काठमाडौँमा उनलाई भव्य स्वागत गरेका थिए। को हाबी हुने भन्ने अलमलका बीच यी सबै समूह पूर्व राजालाई स्वागत गर्न विमानस्थल पुगेका थिए। आआफ्नो हिसाबले उपस्थित भए पनि पूर्व तयारीका लागि उनीहरूले एउटा संयुक्त बैठक र आह्वान पनि गरेका थिएनन्। राजा आउनु अगाडि नै राप्रपाका अध्यक्ष लिङ्गदेल नै स्वागतमा नजाने विषय आएको थियो। अन्तिममा उनी स्वागतका लागि गए। आआफ्नो हिसाबले पूर्व राजाको स्वागत गरे पनि उनीहरूबीच हार्दिकता त छैन नै, मुद्दामा समेत समान धारणा छैन। त्यसको 2 दिनपछि नागरिक बचाउ अभियानका संयोजक प्रसाईले थापा र लिङ्गदेलमाथि कटाक्ष गरे, आलोचना गरे। आजको राजसंस्थाविहीन जर्जर नेपाल यसै बनेको होइन। 2072 सालमा संविधान घोषणा हुने बेला राप्रपाका दुई नेताहरू कमल थापा र राजेन्द्र लिङ्गदेलले हस्ताक्षर नगरेको भए आज हाम्रो सनातन धर्म मासेर धर्मनिरपेक्ष राज्य हुने थिएन, राजादेखि माओवादीसम्म अट्ने व्यवस्था हुने थियो, प्रसाईले लेखेका थिए। आज मलाई केही व्यक्तिहरूले कुनै अमुक शक्तिसँग मिलेर आन्दोलन अगाडि बढाउनु भन्ने सल्लाह दिँदै हुनुहुन्छ। 2079 फागुनमा ज्ञानेन्द्र र पारससँग सँगै राखेर प्रसाईले महाअभियानको सुरुवात गरेका थिए। त्यसयता पूर्व राजासँग आफ्नो निकटता बढेको दावी गर्दै आएका प्रसाईले राप्रपा नेताहरूलाई व्यवस्था गर्दै आएका छन्। नबोले पनि पूर्व राजाले प्रसाईले गरेको सो कार्यक्रमलाई महत्त्व दिएका थिए। आफूले पीडितका लागि अभियान थालेको भन्दै प्रसाईले राजा स्वयं अगाडि बढेपछि उनीसँगै काम गर्ने बताए। लिङ्गदेल र थापालाई हलीको संज्ञा दिए। म ती सल्लाह दिने व्यक्तिलाई भन्छु, म गरिब, विपन्न नागरिक, उत्पीडित वर्ग, बैंकले कालो सूचीमा राखेका नेपाली व्यवसायी, गाउँगाउँका दूरदराजमा बस्ने बैंक, लघुवित्त तथा सहकारी पीडितहरूको साथी हो। म कसैको हलीहरूसँग सहकार्य गर्न किमार्थ तयार रहँदिन। अब राजा स्वयंले बोलिसकेपछि राज संस्थाका विषयमा अरू कसैले धेरै बोलिरहन आवश्यक छैन, प्रसाईले सामाजिक सञ्जालमा लेखेका थिए। राजा स्वयं अगाडि बढिसकेपछि अब यो आन्दोलनको लिडर स्वयं राजा नै हुनुहुन्छ। म सारथी थिएँ, छु र रहिरहनेछु। म राजासँगै मिलेर काम गर्न चाहन्छु। हलीहरूसँग मिलेर सडक आन्दोलनमा किमार्थ जान्न सबैलाई चेतना भया। राजतन्त्रको एजेन्डा बोक्ने तर गणतान्त्रिक सरकारमा पटक पटक अवसर छोपेको भन्दै राप्रपाका नेताद्वय लिङ्गदेल र थापा निरन्तर आरोपित भइरहेका छन्। कतिसम्म भने कुनै समय उग्र राजावादी बनेका थापाले त 2079को चुनावमा मकवानपुर 1बाट सूर्य चिन्ह लिएर प्रतिस्पर्धा गरेका थिए। लिङ्गदेलले पनि एमालेकै सहयोगमा 2074 र 2079मा झापा 3बाट निर्वाचन जितेका थिए। राजतन्त्रको मुद्दा पनि उठाउने, सँगै गणतान्त्रिक शक्तिहरूसँग स्वार्थपूर्ण चुनावी सम्बन्ध राख्ने, मन्त्री हुने जस्ता गतिविधिका कारण पूर्व राजा पनि उनीहरूप्रति विश्वस्त नरहेको बताइन्छ। पूर्व राजाकै यस्तो मानसिकता बुझेपछि प्रसाईले उनीहरूप्रति रोष प्रकट गरेको नेताहरू बताउँछन्। राजसंस्थाको माग बेला बेलामा उठाउने गरेका राप्रपाका नेताहरूमा चरम विरोधाभास छ। अर्कातिर उनीहरू आफैमा चरम बेमेल छ। 2078 मङ्सिरमा भएको महाधिवेशनमा थापालाई हराएर लिङ्गदेल अध्यक्षमा निर्वाचित भएका थिए। आफूले अप्रत्याशित हार बेहोर्नु परेपछि थापाले त्यसको 2 महिनामै राप्रपा नेपाल पुनर्गठन गरेका थिए। पूर्व राजा ज्ञानेन्द्रको हस्तक्षेपका कारण आफूले अध्यक्षमा पराजय भोगेको भन्दै थापाले रोष प्रकट गरेका थिए। थापाले गम्भीर आरोप लगाएपछि पूर्व राजा र राप्रपा दुवैसँग उनको सम्बन्ध बिग्रन पुगेको थियो। त्यसपछि थापाले सार्वजनिक रूपमा केही समय राज संस्थाको वकालत पनि गरेका थिएनन्, बरु हिन्दू राष्ट्रको पक्षमा माहौल बनाउने गरी पार्टीभित्र र बाहिर केही तयारी गरेका थिए। यसबीचमा अरू समूहले राजतन्त्रको मुद्दा नछाडेपछि थापा पनि फेरि यो मुद्दाबाट बाहिरिन सकेनन्। बरु थापाले फेरि राप्रपाको एकताको चर्चा ल्याए। एक दुई पटक दुवैले भेट पनि गरिसकेका छन्, तर उनको प्रस्तावलाई लिङ्गदेलले अस्वीकार गर्दै आएका छन्। थापाले एकता चाहे पनि लिङ्गदेलले उनलाई नकारिरहेका छन्। राप्रपामा प्रवेश गरेपछि रविन्द्र मिश्रले खरो रूपमा राजसंस्थाको वकालत गरिरहेका छन्। यसअघि लिङ्गदेल र थापा दुवैले नसकेको भन्दै अब आफू ज्ञानेन्द्रको विश्वासमा अगाडि बढ्ने गरी केही कदम चाल्ने दावी गर्दै आएका छन्। उनी सक्रिय हुन लागेको लिङ्गदेललाई नै मन नपरेको नेताहरू बताउँछन्। राप्रपाभित्रै लिङ्गदेल र धवल शमशेर राणाबीच पछिल्लो समय विवाद बढेको छ। गत माघमा भएको केन्द्रीय समिति बैठकमा राणाले छुट्टै राजनीतिक प्रतिवेदन पेश गर्दै अध्यक्ष लिङ्गदेलमाथि थुप्रै प्रश्न उठाएका थिए। राजावादी पार्टीले गणतन्त्र मान्नेसँग चुनावी सहकार्य गरेको, मन्त्री खाएको भन्दै उनले आपत्ति जनाएका थिए। पूर्व पञ्चहरूबीच एकताको वातावरण बन्न खोजे पनि अध्यक्ष लिङ्गदेलका कारण सम्भव नभएको आरोप उनले लगाएका थिए।
पछिल्लो समय राप्रपामा युवा नेताको रूपमा उदाएका ज्ञानेन्द्र शाही पनि चर्चामा छन्। जुम्लाबाट चुनाव जितेर आएपछि उनी खरो बोल्ने नेताको रूपमा चर्चित छन्। राजसंस्थाको मुद्दाका लागि भन्दै 2070 मङ्सिर 7 गते दुर्गा प्रसाईले गरेको कार्यक्रममा शाही बल्खु पुगेका थिए। तर शाही प्रसाईको कार्यक्रममा गएको भन्दै राप्रपामा सिनियर नेताहरूले विरोध गरेका थिए। हिजो पनि राप्रपामा सूर्यबहादुर थापा, लोकेन्द्र बहादुर चन्द, पशुपति शमशेर राणा, डाक्टर प्रकाश चन्द्र लोहनीबीच आपसमा सम्बन्ध राम्रो थिएन। राप्रपाका एक नेताले भने 2046 सालपछि सबैभन्दा बढी टुटफुट हुनेमा राप्रपा पर्छ। अहिले पनि राजसंस्था र हिन्दू राष्ट्रको मुद्दामा हामीबीच समान मत छ, तर एक अर्कालाई स्वीकार्ने अवस्था छैन। गणतान्त्रिक शक्तिसँग मिले पनि लिङ्गदेन र थापाले पुनः राजसंस्थाको अभियानमा देखिने गरी मोडिने मानसिकता बनाएका छन्। अर्थात् पूर्व राजासँग नजिक भएर कसले उनको विश्वास जित्ने भन्ने प्रतिस्पर्धामा राजावादी दल र समूहका नेताहरू लागेको प्रष्टै देखिन्छ। गणतान्त्रिक शक्तिहरूले चुनावमा आएर प्रतिस्पर्धा गर्न र 2/3 मतले व्यवस्था बदल्न चुनौती दिइरहेका छन्। तर राजतन्त्र ल्याउने भने पनि कस्तो खालको राजतन्त्र भन्नेमा राजावादी नै अलमलमा देखिन्छन्। फागुन 7 गते ज्ञानेन्द्रले सम्बोधनका क्रममा कतै कुनै पन र पक्ष नगरी सबैलाई समेटेर जाने हाम्रो अभिलाषा हो भनेका थिए। पहिलेकै जस्तो राजतन्त्र कि निरङ्कुश राजतन्त्र वा कस्तो स्वरूपको हुने भन्नेमा राजावादीसँग स्पष्ट मार्गचित्र छैन। राजावादीले संवैधानिक राजतन्त्र, जनमत सङ्ग्रह, राजासहितको प्रजातन्त्रको कुरा गरिरहेका छन्, तर उनीहरू नै यसमा प्रष्ट देखिँदैनन्। फागुन 25 गतेको जस्तै दबाव कार्यक्रम अगाडि बढाउने तयारीमा राजावादी छन्, तर एक अर्काबीच सर्वस्वीकार्य साझा व्यक्तिले अभियानलाई जोड्न सकेका छैनन्। राप्रपाका सिनियर नेता हटाउने, सबै पार्टी र राजावादी अभियानलाई लिएर हिँड्ने साझा व्यक्तिको खोजी सबैले गरेका छन्। दल र समूहबीच यसमा पनि एकमत नभएको नेताहरू बताउँछन्। अहिलेका नेताले सबैलाई जोड्न नसक्ने भन्दै राप्रपाका पुराना नेताहरू लोकेन्द्र बहादुर चन्द र नवराज सुवेदीको समेत चर्चा भएको छ। राप्रपाले चन्द र राप्रपा नेपालले डाक्टर जगमान गुरुङको नाम प्रस्ताव गरेको नेताहरू बताउँछन्। तर चन्द 85 र सुवेदी 86 वर्षको भइसकेका नेता हुन्। चन्द पूर्व प्रधानमन्त्री भए पनि पार्टी राजनीतिमा सक्रिय नभएको वर्षौं भइसक्यो। सुवेदी राष्ट्रिय पञ्चायतका पूर्व अध्यक्ष समेत हुन्। चन्द र गुरुङको नाममा सहमति नभए सुवेदीको नाम सबैलाई स्वीकार्य हुने नेताहरूको आशा छ। सुवेदीलाई पूर्व राजाले समेत स्वीकार्ने निकटस्थहरू बताउँछन्। एक अर्कालाई कसैले पनि नमान्ने स्थिति भएपछि उमेरले असाध्यै पाका भए पनि सुवेदीले राजावादीहरूलाई एक ठाउँमा ल्याउन सक्छन् भन्ने चर्चा भएको छ। राप्रपाका एक नेताले भने अरू नाममा सहमति नभएपछि सुवेदीलाई पूर्व राजाले पनि मान्छन् भन्ने सम्मको बुझाइ हो, तर एकमत भइसकेको छैन।